बजेटमा पनि मैले मुख्यमन्त्रीसँग पहिला पनि छलफल गरेको थिएँ, कमसेकम पनि एउटा जिल्लालाई 5% त बजेट त छुट्याइदिनुहोस्। त्यो कसरी हुन सक्छ? त्यो हक त बाजुराले पनि राख्ला त 5% 7% बजेट त। ल कैलाली कञ्चनपुरमा बढी चाहे 50% बजेट तपाईँले राख्नुहोस् न। यहाँ त 3% 2%मा बाजुरा छ, बझाङ छ, दार्चुलाहरू छ, अछाम छ। कस्तो हुँदो रहेछ त भन्दा मान्छे संस्थाले चाहने, मान्छेले व्यक्तिले चाहने भन्दा पनि धेरै सेक्टरहरूबाट आक्रमण हुँदो रहेछ। त्यसको मारमा सबै संरचनाहरू पर्दो रहेछ। यो सबैले अनुभूति गरेका विषय हो। यहाँ हामीले एकअर्कालाई आरोप प्रत्यारोप लगाएर यो हामी योबाट पार पाउन सक्ने अवस्था छैन। मैले बुझेको यति कुरा हो। चाहे त्यो बजेट निर्माण र कार्यान्वयनको प्रक्रियामा जसरी अब मैले त के भन्छु भने प्रदेश सभाको बिचरा भन्छु क्या मान्यहरूलाई, यो विषय त राखिदिएको हुन्थ्यो, उहाँलाई विधायी अधिकार दिइदिएको भए हुन्थ्यो, बजेट निर्माण प्रक्रियासँग उहाँहरूलाई नराखिदिएको भयो भने पनि सम्भवतः यति दलिल हुनुपर्ने अवस्था थिएन। मैले लागेको मेरो अनुभूति आधार के हो भने यो 4 वर्षपछि मान्यहरूको कुनै त्यहाँ संलग्नता छैन, सहभागिता छैन। त्यही एकै दिन बजेट आज एक दिन भयो, अर्को दिन अर्को दिन आउला, त्यही एकै दिन बजाउने बाहेक भूमिका पनि केही पनि छैन, छोटेर छोटेर केही छैन। त्यसो हुँदा मैले के मात्रै हो भने कमसेकम पनि साँच्चीकै यसलाई प्र्याक्टिसमा लिन चाहेको बजेट निर्माण प्रक्रियासँग जनप्रतिनिधिहरूलाई पनि निर्वाचित भएर आउने जनप्रतिनिधिहरूलाई पनि त्यही ढङ्गले लिने हो भने त्यही ढङ्गको ट्रिट हुन जरुरी थियो। त्यो हाम्रो अभ्यासमा छैन। र आज पनि सङ्घले अहिले अघिल्लो वर्ष मात्रै सङ्घले एउटा बजेट चाहिँ करेक्सन गर्यो त्यहाँ, अहिलेसम्म नभएको अघिल्लो कार्यकालको यो अघिल्लो वर्षको एउटा बजेट चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ संशोधन भएको थियो। अब मैले मुख्यमन्त्रीलाई यहाँ अर्थमन्त्री पनि यहीँ बस्नु भएको छ, यो वर्ष हिम्मत गरौँ त गलत भएका बजेटहरू करेक्सन गर्नेछु प्रदेश सभामा भनेर तपाईँहरू हिम्मत गर्नुहोस् त। मान्यज्यूहरूलाई खालि बोलाएर कुरा मात्रै नसुनाऊ कि यो मान्यले गल्ती गरेको भयो भने त्यो पनि करेक्सन गरौँ, मान्यहरूकोबाट कर्मचारीले गरेको छ भने त्यो पनि करेक्सन गरौँ, तपाईँहरूको लेभलबाट पनि गलत भएको छ भने बजेट गलत भएको देखाएको थियौँ भने त त्यसलाई त करेक्सन गर्ने ठाउँ त प्रदेश सभा छ त। बजेट पास हुनुभन्दा अगाडि हामी किन छलफल गर्न तयार छैनौँ त भन्ने बेला सबैले राम्रा कुरा गर्ने, सुनाउनका लागि राम्रा कुरा सुनाउने। अर्थात् अहिले इन्डिकेटर जे बनाएको छ, अहिले यो मैले अहिले सचिवज्यूले जो प्रेजेन्टेसन दिनुभएको छ, हिजोको दिनहरूमा पनि यी विषयहरू आए। आउँदै गर्दाखेरि कार्यान्वयनमा जाँदाखेरि यो कानुनी भाषा, म त कानुनी विद्यार्थी होइन, अहिले यो बुझ्दै जाँदाखेरि यो आउँदो रहेछ। माथि जेसुकै लेखिएको भए तापनि तल हामी यसरी जानेछौँ भनेर लेखिसकेपछि माथिको सबै सकियो। हाम्रा यी 4 बुँदे पनि सकिए, 25 बुँदे पनि सकिए, न कार्यान्वयन हुन्छ न केही हुन्छ, हामी जहाँको त्यही पुग्छौँ। त्यसले गर्दाखेरि इन प्र्याक्टिसमा स्वाभाविक रूपमा हामी जाने हो भने गरौँ न 25 ल तपाईँले सरकारले मान्यज्यूहरूलाई अहिले तपाईँहरू कुरा गर्नुहुन्छ, एउटा अफिसले 100 200वटा कोटेसन दिइरहेको छ, अनि तपाईँ ठेक्काको कुरा गर्नुहुन्छ। इभिनिङमा जाउँ न ल त 5 लाखको बजेट भयो भने, अनि प्रचलित कानुन बमोजिम पनि नजाने अहिले होइन, न इभिनिङमा जाने। एउटा अफिसले 100 200वटा कोटेसन बाँड्न पाउँछ, यहीँ प्रदेश हाम्रै प्रदेशमा भइरहेको छ त अहिले। त्यतापट्टि कोही पनि नजाने। हामी पनि मान्यहरूको पनि कस्तो देखिन्छ त उनीहरू बजेटका बेला मात्रै आफ्नोमा कसरी हाल्ने मात्रै हुने भयो। त्यो कार्यान्वयन कसरी भएको छ, कार्यान्वयन भएको छ कि छैन त्यतापट्टि पनि हामी पनि नजाने भयौँ क्या। त्यसले गर्दाखेरि अप्ठ्याराहरू सप्ठ्याराहरू अर्थात् कार्यान्वयनका चरणमा निर्माणका चरणमा व्यक्त भएका समस्याहरूलाई समाधानतिर हामी यदि जाने हो भने स्वाभाविक रूपमा यो बजेट राम्रो बनाउन सकिन्छ। कहीँ न कहीँ त सुरुवात गर्नुपर्छ। बिग्रेका ठाउँहरूमा बनाउनका निमित्त सुरुवात गरिएन भने कसले गर्ने हो त? तपाईँ हामी मध्येबाटै नयाँ टिम आउला भोलिको दिनमा निर्वाचित भएर उसले पनि त सुरु त गर्नु पर्ला नि त बिग्रेका ठाउँहरू त। अब सबै बिग्रिसकेको भत्किसकेको हाम्रा इन्डिकेटरहरू यो कतिपय मलाई त यो सचिवज्यूको यो जो डाटा छ नि, मैले हिजो एउटा टिमसँग पनि बसेर छलफल गरिरहेको थिएँ, डाटा पनि एक्चुअल डाटा छैन है अहिले। यो हामी यहाँ बसेर अरूबाट प्राप्त डाटाहरूलाई यहाँ डाटा भनेर बनिरहेको छौँ। यो बाल मृत्युदर र महिला यो सुत्केरीको मृत्युदर यो लेभलमा छैन सुदूरपश्चिममा। एउटा मात्रै मलाई तपाईँलाई किन उदाहरण दिन्छु भने बझाङको एउटा मेरै पालिकाको एउटा सुत्केरी हुँदाखेरि राष्ट्रिय इस्यु बनिएको थियो क्या। अहिले हामी हजारमा 50जना 100जनाको त्यो इन्डिकेटर देखाइरहेको छौँ नि, त्यो लेभलमा छैन। हामी डाटा पनि एक्चुअल डाटामा जानु पर्यो, हामीले पनि त्यो रिडिङ गर्नु पर्यो। हामी बाहिर बसेर अर्थात् अर्को एनजिओहरूले गरेको अध्ययनका अरू अरू मान्छेहरूले गरेको अध्ययनका आधारमा हामी डाटा देखाउँदैछौँ। त्यसले पनि यो हाम्रो दर रियल के हो भन्ने कुरामा हामी त्यहाँ बस्न सकिरहेको छौँ, त्यतापट्टि पनि ध्यान दिनुपर्छ। र अर्को मैले यो बजेटसँगै सम्बन्धित कुराहरूका सन्दर्भमा एउटा पहाडतिर एउटा ट्रेन बसिरहेको छ, सचिवज्यूहरूलाई विशेष गरी मैले किन आग्रह गर्छु भने बजेट हाल्ने त्यहाँ कार्यालय प्रमुखहरू कोही पनि बस्दैन। 12 महिनामा बढी मुस्किलले बस्यो 2-3 महिना बस्छ। फाइल बोकेर एउटै मान्छे एउटै फाइल बोकेर 2-3 महिना त्यो फाइल सदर गर्नुपट्टि धनगढी आउँछ। उसको काम के हुन्छ भन्दा ठेक्का लगाउन पाएपछि सबभन्दा सफल भएको अनुभूति गर्छ। ठेक्का लगाइले मात्रै हुँदैन, त्यसको कार्यान्वयनको चरण, त्यसको पछि कति काम भयो, कति अर्थात् त्यो बजेट त्यसमा फ्लो भइरहेछ, काम क्वालिटीको भएको छ कि छैन, त्यतापट्टि कोही जाँदैन। खालि ठेक्का लगाउन पाएपछि उसको त्यो काम सम्पन्न भयो भन्ने टाइपको त्यो छ। उहाँलाई यदि अहिलेको दिनमा, आजको दिनमा यति तपाईँको चाहिँ फास्ट ट्र्याकबाट काम हुन सकिसक्यो, ती फाइलहरू त तपाईँको मेल मार्फत पठाउन सकिन्छ। अर्को चिजबाट नहुने काम छ भने 2-2 महिनासम्म, 1-1 महिनासम्म मान्छे कार्यालय प्रमुखलाई यहाँ बोलाएर बसालिराख्नुको सट्टा तपाईँ जानुहोस् भनिदिनु भयो भने पनि कमसेकम पनि बजेट यो कार्यान्वयनको अलिकति स्पिड पनि बढ्थ्यो कि। लथालिङ्ग सबै ठाउँ बजेट जाने लथालिङ्ग स्थितिमा अहिले प्रदेश गौरवको आयोजनाहरू अहिले यो कार्यकालमा सायद प्रदेश गौरवको आयोजना एउटा पनि स्वीकृत भएको छैन। हामी रिभ्यूमा पनि छैनौँ। को योजना कार्यान्वयन भयो अर्थात् को कार्यान्वयन गर्न लायक छ छैन त्यता पनि रिभ्यू छैन। जे छ तथा हामी चलिरहेको छौँ। त्यसो हो भने कहीँ पुगिँदैन। अहिले पनि प्रदेश गौरवका आयोजनाहरू यदि साँच्चीकै हिजो प्रदेश गौरवका आयोजनाहरू प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एउटा सडकको, एउटा एउटा खानेपानीको टाइपको त्यो कार्यान्वयनका चरणमा कम्प्लिट हुँदैछन्। तर आज हामी त्यसको ठाउँमा अर्को जाने कि नजाने हामी रिभ्यू गर्न तयार कोही पनि छैन। कुनै पनि टिम लागेको मलाई जानकारी छैन। अनि आयोजना बैङ्कका कुराहरू गर्छु। आयोजना बैङ्कमा एकचोटि बैङ्क बनाइसकेपछि त्यो बैङ्कको बैङ्कै त नहुन, त्यसमा थपिएला घट्ला, अर्थात् कुन कार्यान्वयन भयो कुन भएको छैन, कसरी कार्यान्वयन गर्ने त्यतापट्टि पनि राम्ररी छलफल छैन। त्यसो हुँदा समग्र कुराहरूको सन्दर्भमा हामीले यो अहिले विशेष त मैले प्रदेश सभाका मान्यज्यूहरूसँगको अन्तर्क्रिया भएर मैले किन भन्छु भने यो बजेटमा मान्यहरूको स्थान काण्ड छ भन्ने कुरा अहिले छैन। खालि प्री बजेट छलफलमा एउटा यही होला, एउटा त्यही त्यो ऊ बजाउनेवाला होला, पास भयो भन्नेवाला होला। ती यसलाई त्यो ढङ्गले मात्रै बुझ्नु भयो होला कि त्यो अहिले विषयहरू त आए, अब यो समानुपातिक प्रत्यक्षका कुराहरू आए, हामी निर्वाचन विशेष क्षेत्रमा जाने हो कि कार्यक्रम गर्दाखेरि पनि उहाँहरूलाई पनि उहाँहरू पनि जुन कुनै न कुनै ठाउँबाट उहाँहरू पनि निर्वाचित भएर आयो होला, अर्थात् प्रदेशभरिमा जाने हो कि कहाँ जाने हो त्यो क्षेत्रको रूपमा पनि निर्धारण गरेर कमसेकम पनि बजेटलाई एक रूपमा अहिले ल यो वर्ष तपाईँ हामी सिधा कुरा के गरौँ भने 25 लाखको कुनै पनि मान्यले तपाईँले 25 लाखभन्दा तलको योजना नराख्नु होला भनिदिनु, नराख्ने कुरा कोही पनि सिफारिसै गर्दैन त। सिधा कुरा गरौँ न, कार्यान्वयन हुँदैन है भनिदिनुहोस् मुख्यमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले 25 लाखभन्दा तलको हाम्रोबाट भयो भने तपाईँहरू भन्नुहोला, तपाईँहरूबाट नलिएर आउनुहोस्, कार्यान्वयन हुँदैन है भनिदिनु सकिएको त। त्यो धेरै बढाइ चढाइ गर्नुपर्ने के जरुरी छ?